दर्शकवृन्द, हाम्रो अगाडि हुनुहुन्छ किमी सर अनि विष्णु सर र हाम्रो अर्को हाम्रो व्यक्ति हुनुहुन्छ हाम्रो सर पेङ्गे सर पनि हुनुहुन्छ, तर उहाँ आज हुनुहुन्न, गेटो जानुभएको कारणले गर्दाखेरि यहाँ उहाँ दुईजनासँग म बातचित गरिरहेको छु। विशेष गरी यहाँनिर यो स्कुल छेउ बाटो छ, एकदमै अप्ठ्यारो स्थितिको थियो, जो पाइपलाइनले कति गर्दाखेरि अप्ठ्यारो हिँड्नु अप्ठ्यारो भइरहेको थियो। तर तपाईँहरू तिनजना मिलेर यसरी देखेर यसरी काम गर्नुभएको छ र ज्वलन्त उदाहरणहरू समाजको अगाडि। र तपाईँहरूले कसरी प्रेरणा पाउनुभयो, कसरी यो गर्नुभयो, किन गर्नुभयो, यसको विषयमा हाम्रो गाउँलेहरूलाई बताइदिनुहोस् न तपाईँहरू मिलेर दुईजनाले।
Thank you. सर्वप्रथम हाम्रो राङ्का समाचार है, होइन, राङ्का समाचारमा जति पनि जोड्नु भएको दाजुभाइ दिदीबहिनी आमा बाउ सबलाई हामी विष्णु दाजु एउटा समाजसेवी, म किमी बटिया फर्मर पञ्चायतको तर्फबाट नमस्कार, गुड मर्निङ, हेलो, तासिदिले कुजुजाङ्बो, सेवानी सेवारो, खामरी म जय मसी भन्दै हामीले यो प्रेरणा तपाईँको कहीँबाट पाएको पनि होइन।
हजुर खामरी। हजुर
हाम्रो आफै एउटा के एउटा निक्ल्यो भने चाहिँ यहाँ नानीहरू हिँड्थ्यो बिचरा स्कुल है। यो पहिला तपाईँको बाटो राम्रै थियो, एज युजुअल अब अलिकति स्टेबलै थियो, बाटोको कटिङ भएको थिएन। यो ग्राउन्ड कटिङ भइसक्दाखेरि यहाँ झन्डै तपाईँको 12-15 फुटको हाइट उठ्यो।
हजुर
हाइट उठ्दाखेरि त्यसको त्यो बाटोमा तपाईँको पाइपलाइन, हाम्रो आरएमडिडीको पाइपलाइन पुरा बिछेको थियो।
हजुर
त्यहाँबाट नानीहरू के हुन्छ भने सानो नानीहरू बाटोमा खेल्दै आउँछ, उनीहरू टाइम पास गर्दै आउँछ, जब घन्टी लाग्छ उनीहरू स्पिड आउँछ नि त कुदेर कुदेर आउँदा एक दुईपल्ट हामीले हाम्रो नजरमा देखेँ कि नानीहरू लडेको पनि।
हजुर हजुर हजुर
तर पहिला लड्दा के हुन्थ्यो भने नजिकमा लडिन्थ्यो, के हुन्थेन। अब अहिले त हाइट हुँदाखेरि नानीहरू लडेर त्यहाँ इन्जोर हुन सक्ने सम्भावना पनि भयो।
हजुर
भएर फेरि तपाईँको पब्लिक पनि लड्ने डर हुँदाखेरि चाहिँ हामीले के सल्लाह गर्यो भने दाजु के गरौँ, एउटा डिपार्टमेन्टमा गएर हामीले बिडिओ अफिसमा गएर अलिकति एमजी नरेगा थ्रुबाट केही हुन्छ कि भनेर उहाँ कोसिस गर्दाखेरि उहाँ बिडिओ साहबले भन्नुभयो एपिओ म्याडमलाई बोलाएर यहाँबाट हाम्रोबाट केही हुँदैन, अहिले यसको सबै अब यो अहिले बन्द भएको छ, खालि यो के प्लान्टेसन यो कुचो रोप्ने के को प्रोग्राम मात्रै चल्दैछ र तपाईँलाई हामी कहीँबाट वेजेस चाहिँ मिलाइदिन्छु भनेर एसुरेन्स उहाँले दिनुभयो।
हजुर
र उहाँ एपिओ म्याडमलाई बोलाएर उहाँलाई कुनै के भन्नुभयो, अहिलेसम्म भएको छैन।
हजुर
त्यसको हाम्रो वार्ड पञ्चायत म्याडम पनि हुनुहुन्थ्यो, उहाँले पनि कोसिस गर्दैछ बिचराले, र सब अहिलेसम्म हामीले पाएको चाहिँ केही छैन।
हजुर
ल यो हुँदैन, एकदमै लेट भयो हामीलाई, ढिलो हुँदा चाहिँ हामीले के गर्यो भने गाउँमा यसो गरेर अलिअलि यसो अब कन्ट्रिब्युसन गरौँ भन्ने मात्रै हामी जाँदाखेरि चाहिँ हामीले फोकस के गर्यो भने जति पनि माथिल्लो बेललाई नै गरेँ, किन तल्लो बेलको मान्छे हिँड्दैन, उनीहरूले ए हामी किन दिनु भन्ने एउटा सायद भन्थ्यो होला, तर हामीले उहाँहरूसँग माग्नु पनि त गएन, हामीले कन्ट्रिब्युसन उहाँहरूसँग लिएन पनि।
हजुर हजुर हजुर
विशेष हाम्रो यो माथि गैरी गाउँ, तामाङ गाउँ, बलिमान, छामकोङ, चाक्सुङ गुम्पा त्यो बेललाई फोकस गरेर हामीले त्यहाँनिर
अलिकति धजे सराउन्डिङ।
हजुर हजुर
यो हाम्रो माथिल्लो बेल धजे सराउन्डिङ जहाँ चाहिँ यो बाटोले युज गर्ने हुन्छ उनीहरूसँग सराउन्डिङ गर्दाखेरि अलिअलि कन्ट्रिब्युसन हामीले पायौँ।
हजुर हजुर
त्यो पाउँदाखेरि र त्यो पैसाले थप नपुग्ने हाम्रो हिसाबले आउँदाखेरि चाहिँ हामीले यहाँनिर एउटा यो जति पनि भोटिया जस्तो छामकोङ, चाक्सुङ गुम्पा र यो हाम्रो यति बेलमा चाहिँ हामीले एउटा रेट पनि तोकिदियो पर हाउस होल्ड 2000। तर अब बाई के गर्नु, अब कति म्याक्सिमम् आयो 2000, मिनिमम अलिक कम्ती पनि दियो, thanks त्यो केही छैन त्यो पनि।
हजुर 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 हजुर
र फर्स्ट अफ अल सबभन्दा credit goes to Mister Rabjung Lepcha. अब हामी उहाँलाई जिरो मेजर राब्जङ भन्छ, उहाँले हामीलाई 10 ब्याग्स सिमेन्ट हामीलाई दिनुभयो।
जिरो गर्नु छ। हजुर हजुर हजुर
अनि मिस्टर विवेक यहाँ होलसेलर, उहाँले पनि हामीलाई 5000 रुपिस क्यास उहाँलाई हामीले 5000 दिनुभयो।
हजुर हजुर
अनि हाम्रो जुन चाहिँ हाम्रो ऱ्याङजोङ बुद्धिस्ट हिन्दू एसोसिएसन छ, उहाँको जति पनि एक्जिक्युटिभ बडीहरूलाई सल्लाह गरेर उहाँहरूले हामीलाई 10,000 उहाँहरूले पनि दिनुभयो।
हजुर
र रिमेनिङ पैसा अलिअलि उठ्यो र पनि हामीले यसलाई कम्प्लिट गर्नु सकि होइन।
हजुर
अब त्यसमाथि हाम्रो जति पनि क्यारेज गर्ने भाइहरू हुनुहुन्थ्यो उहाँहरूले पनि हामीलाई अलिक नेगोसिएटेड गरेर बोकिदिनु भयो है। जस्तो कि अब ढुङ्गा बोक्यो उनीहरूले हामीलाई पैसा दिए, बजरी बोक्यो पैसा दिए, र पनि 20-25 ब्याग जति सिमेन्ट लियो त्यसको पैसा उहाँहरूले लिनु मानेन।
हजुर हजुर हजुर
र सबै हामीले थुपारेर यहाँनिर उहाँ भयो, हामी पेङ्गे, हामी भयो, रात दिन भएर चाहिँ हामीले यहाँनिर लेबर लगाएर यसलाई क्लियर गर्नुमा हामी एकदमै सफल भयौँ।
हजुर
सफल हुँदाखेरि हामीले अब अहिले फिडब्याक पाउँदैछु गाउँलेको थ्रुबाट चाहिँ होइन, यो बाटो राम्रो बनायो, यस्तो पाराले गऱ्यो भने राम्रो हुने रहेछ, तपाईँहरूलाई एकदमै अब thanks जस्तो एउटा पाएँ गाउँलेको थ्रुबाट।
हजुर हजुर
र इन फ्युचर हामीले पनि सोचेको छु अझै बिडिओ अफिस उहाँहरूले पनि हाम्रो बिडिओ भयो, हाम्रो वार्ड पञ्चायत म्याडम उहाँहरू लागि परेको छ।
हजुर।
यदि उहाँबाट वेजेस अलिकति मिलेछ, हाम्रो टार्गेट चाहिँ डिस्पेन्सरीसम्म पुऱ्याउने।
ए यहाँदेखि तल डिस्पेन्सरमा।
हजुर, यहाँदेखि डिस्पेन्सरी पुऱ्याउने। तर यहाँ डिस्प्युट लेन छ होला, त्यो डिस्प्युट लेन त छुनु भएको छैन, जहाँनिर छैन त्यहाँ चाहिँ हामी गर्ने।
हजुर
अब तपाईँलाई सर्भिस गरेर कति साल भइसक्यो सर, तपाईँलाई याद भएको कुरा डिस्पेन्सरीमा फर्स्ट एड एउटा हामीले पाउने जग्गा, स्टुडेन्ट यहाँ के लडे भयो, अब नोज ब्लिडिङ हुन्छ के हुन्छ लडे भयो, डिस्पेन्सरीमा गएर फर्स्ट एड त त्यहाँबाट ल्याउँदैछ नि त।
हजुर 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 हजुर
त्यहाँ जानुको लागि तपाईँलाई याद भएको कुरा बर्खामा कतिको प्रब्लम छ।
हजुर बाटो पुरै हिलो।
अब अहिले त केही छैन, हिउँदमा त बाटोमा हिलो चाहिँ गम्बुट लाएर हिँड्ने मात्रै, जुत्ता लाएर हिँड्ने त पोसिबलै छैन, कि तल रोडबाट घुमेर आउनु पऱ्यो।
हजुर हजुर हजुर
त्यो हामीले त्योलाई पनि देखेर त्यसको पनि हामीले समाधान गरौँ न भनेर हाम्रो टार्गेट चाहिँ त्यहाँसम्म छ।
हजुर
यहाँदेखि गएर कम्युनिटी सेट भए गएर डिस्पेन्सरीसम्ममा चाहिँ यही पाराले बनाउने हाम्रो हिसाब चाहिँ गरेको छु।
हजुर
तर अब हामीले एउटा यसरी गर्दाखेरि गाउँले पनि हाम्रो पछाडि लागेर होइन राम्रो काममा उहाँहरूले पनि सपोर्ट दिनेछ। अझै पनि हामीलाई आशावादी छु कि उहाँहरूले सपोर्ट दिन्छ होला हामीलाई है।
हजुर
इन फ्युचर यसरी दियो भने हामी यो काम मात्रै होइन, कतिवटा काम आज हामी यहाँ बाटो छ, भोलिको दिन पानीको प्रब्लम हुनसक्छ, सानो दुई तिनवटा पाइप बिग्रियो भने कहाँ डिपार्टमेन्ट खोजिरहनु जानुहुन्छ त्यो पनि हामीले यसो प्रब्लम सल्भ गरौँ भन्ने हाम्रो एउटा इच्छा चाहिँ छ।
हजुर हजुर। तपाईँ यसमा कति जस्तो खर्च भयो होला?
यसमा तपाईँको मोटामोटी हामीले के काटेन भने हामी यहाँनिर सर्टिङको काटसाट यताउता हामी आफै योलाई जोगाड गरिहाल्यौँ, म्यानेज गऱ्यौँ।
म्यानेज गऱ्यौँ।
हजुर हजुर
यसमा हामीलाई 60,000 to 65,000 चाहिँ गयो तपाईँको।
हजुर हजुर
यति पैसा चाहिँ गयो, किनभने लेबर पेमेन्टदेखि लिएर मेटेरियल्सको दाम, अब बेसी त हेड लोड भनौँ, हेड लोड सबै गर्दाखेरि 60,000 to 65,000।
हजुर हजुर। विष्णु दाजु अरू के भन्नु छ? अझै धेरै काम गर्नु रहेको रहेछ।
होइन, अलिकति अब हामी आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा टार्गेट लिएर अन्त जति सक्दो हामी गाउँलेको सहायता लिएर चाहिँ
हजुर
हामी एकजना दुईजना हुने कुरा होइन यो,
हामी एकजना दुईजना सक्दैनौँ, हामी चाहिँ इनिसिएटिभ लिने मात्रै हौँ।
हजुर एकदम। हजुर हजुर
हामी तिनजना भएर चाहिँ एउटा आफ्नो गाउँलाई चाहिँ राम्रो बनाऊँ होइन भन्ने खालको एउटा ध्येय लिएर चाहिँ हामी यो राङ्का स्कुल टु डिस्पेन्सरीसम्मको चाहिँ एउटा फुटपाथलाई चाहिँ राम्रो बनाऊँ भन्ने हाम्रो सोच छ।
हजुर हजुर
तर अब अहिले हामी आधी सक्यौँ, आधी सकेको छैनौँ।
हजुर
भविष्यमा अब हामी गाउँलेबाट यस्तै सहयोगहरू पाइयो भने चाहिँ फेरि अब अझै हामी गर्ने सोचेको छौँ। हामी आफ्नो बेनिफिटको लागि होइन, यो चाहिँ ओभरअल
हजुर
ओभरअल अब समाजको काम हो।
गाउँ समाजमा चाहिँ राम्रो होस् र हाम्रोमा यहाँ कोही पनि मान्छेहरू आउँदाखेरि चाहिँ हाम्रो बाटोहरू देखेर चाहिँ नधिक्कारोस् होइन, बुढाबुढीलाई हिँड्नु सजिलो होस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन।
हजुर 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 हजुर
हामी चाहिँ त्यो सोच लिएर काम गर्दैछौँ। हामी यहाँ सेल्फ उसमा केही छैन, हामी चाहिँ खालि एउटा माध्यम मात्रै भएको छौँ।
हजुर हजुर
हामी तिनजना माध्यम भएर चाहिँ हाम्रो गाउँको पञ्चायत लगायत हाम्रो बिडिओ अफिस सबैको सहायता लिएर चाहिँ यो
हजुर
मागेको छु सहायता उहाँबाट
कामहरू सहायता
हजुर
हामीलाई अवश्य पाउनुहुन्छ होला,
मागेको छ। अब हामी पाइन्छ होला,
हजुर हजुर
पाइन्छ होला।
देर सबेर पाइन्छ होला होइन।
हजुर
अन्त त्यो पाइयो भने हामी गाउँ आफै बनाउने एउटा
अब यो अस्तिको तपाईँको
हजुर
कोसिसमा छौँ।
60,000 to 65,000मा पनि हामीले मोटामोटी हाम्रो गोजीबाटमा अलिकति पैसा गएको छ, केही छैन त्यो।
हजुर हजुर तपाईँ
अब उहाँबाट पायो भने
हामी आफै इन्भेस्ट गऱ्यौँ।
हजुर
ठिकै छ, नपाए पनि हामी अब कहीँ अझै पनि केही गर्ने हाम्रो इच्छा चाहिँ छ तपाईँको यो बाटो परेसम्म पुऱ्याउने।
हजुर हजुर
अनि बाई the way भन्दा भन्दा यहाँ हाम्रो thanks mister Sonam Norbu Bhutia, जस्तो मेरो दाजु, उहाँले पनि अलिकति यहाँ जमिन उहाँले हाम्रो बाटो एकदमै
उहाँले जग्गा सीमा नै दिनुभएको छ अब हामीलाई
हजुर
सीमा उहाँले अलिकति जमिन पनि दिनुभयो, किनभने
बाटोको निम्ति, किन हामी स्कुलपट्टि चाहिँ हामी क्षति गर्नु चाहँदैनथ्यौँ। त्यसले गर्दा चाहिँ उहाँको प्राइभेट ल्यान्डपट्टि चाहिँ हामीले अलिकति क्याप्चर गऱ्यौँ, मागेर
हामीले अलिकति मागे उहाँले दिनुभयो।
हजुर हजुर
उहाँले दिनुभयो बाटो सुलभ बनाइयो।
मेन चाहिँ के थियो तपाईँको अघि भन्दा भन्दा मैले बिर्सेको छु, त्यो 2000 पर हेड हाउस होल्डको राखेको चाहिँ हामीले भुटिया उसबाट राखेको थियो कम्युनिटीबाट।
हजुर
किन हामी भुटियाको तपाईँलाई याद भयो, तपाईँलाई अब कति तपाईँले यो एटेन्ड गरिसकेको कुरा, फ्युनरलमा हामी त चारजना हुनैपर्छ, चारजनाले ल्याउँदा त अलिक बाटो त ठुलै चाहियो।
हजुर बात ठुलो चाहियो। हजुर
त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई भनेर चाहिँ 2000 तपाईँहरूले दिनुहोस् है, किन भोलिको दिन त मरेपछि त जाने त लास्ट यहीँ हो, तपाईँ फाइनल घरै यो 2000 दिनुहोस्, किन हामीलाई यहाँ सर्टेज हुँदैछ भन्दाखेरि उहाँहरूले म्याक्सिमममा भनौँ 12-13 घर थियो, 12-13 घरमा अब 10-12 10 घर जसोले त हामीलाई 2000को परेको हामीले केही नभए उहाँले गर्यो।
हजुर हजुर
अब एक दुई घरले अब बिचरा उहाँको अब आर्थिक अवस्था त्यस्तै थियो होला, अलिकति कम्ती दिनुभयो, त्यसमा हाम्रो दुखमन
हजुर
त्यो केही गुनासो छैन, तर पाइयो, हामीले सहायता चाहिँ पाइयो।
भनाइ केही छैन, गुनासो छैन पाइयो। तर इन फ्युचर हामी चाहिँ नि अब म्यासेज दिँदाखेरि चाहिँ तपाईँको के दिनु चाहन्छु भने all over Sikkim, not only in अब यो राङ्का धजे भनेर होइन, सिक्किमभरिको मान्छेलाई चाहिँ हामी के भन्नु चाहन्छौँ, यो सानो सानो कुरामा हामी डिपेन्डेन्ट सरकारसँग नहौँ।
हजुर हजुर
यो सानो कुरा रहेछ नि त। आज हामीले यो फर्स्ट हाम्रो एउटा स्टेप हामीले लियो, यो सुरुवात हाम्रो गऱ्यो, यो हामीले सक्दिनँ होला, कसो होला, मान्छेले गर्दैन र हामी सक्यौँ।
हजुर
गर्दाखेरि अब सानो सानो कुरामा हामी सरकारसँग डिपेन्डेन्ट नहौँ। गभर्मेन्टले दिन्छ, गभर्मेन्टले दिन्छ, दिँदा पनि हामीले यति साह्रो हामीले जोस लगाएर गरिन्थेन, किन हामीले आफै हो बिहान उठेर क्युरिङ गर्, गभर्मेन्टले दिएको गभर्मेन्टले बनाएको, नेग्राले बनाएको नेग्राले क्युरिङ गर्छ भन्नेमा हुन्थ्यो।
हजुर
तर यो आफ्नो उयो गर्दा चाहिँ हामी आफै बिहान उठेर क्युरिङ गरेर सर्टिङ हामी आफै खोले, थन्को मनको त्यो पनि हामीले जोगाड गरेर राखिरहेको छौँ। उताको लागि चाहिन्छ भने त्यो प्लास्टिकहरू के के जति सबै राखिरहेको छु इन फ्युचर हामी गर्नु चाहिँ गर्ने सर त्यो पछि।
हजुर हजुर
तर हामी अब हाम्रो बिडिओ साहबलाई पनि एकपल्ट गएर अब यो एक दुई दिनमा गएर भन्छु, सर यो कहाँ पुग्यो तपाईँको यो जुन चाहिँ वेजेसको, उहाँले भन्थ्यो हामीलाई मेटेरियल्स दिनु सक्दैन, ठिकै छैन, वेजेस दियो भने मेटेरियल्सको लागि हामी केही छैन, अलिकति अब त्यही पाराले यो हार्डवेयरसँग पनि एक दुई ब्याक्सिन दिएन हो भन्ने गर्दाखेरि सर हाम्रो मेसेज चाहिँ त्यो अल ओभर सिक्किमलाई हामी जहिले पनि डिपेन्डेन्ट नहौँ सर सरकारसँग है।
हजुर हजुर हजुर
कतिवटा काम सानो सानो काम, सानो सानो काम हामीले सक्ने काम चाहिँ हामी आफै मिलेर गरौँ।
सानो सानो कामहरू हामी आफै मिलेर गरौँ। हामी गाउँको युथहरू कसै कसैले इनिसिएटिभ लिउँ, आफ्नो गाउँ बनाऊ, आफ्नो गाउँ बनायो भने आफ्नो राज्य बनाउन सकिन्छ।
हजुर, एउटा सलुगन नै छ नि सरकारको, आफ्नो गाउँ आफै बनाऊ भन्ने, हामी त्यसपट्टि सके वर्ष लाग्ने सर।
हजुर हुन्छ। विशेष गरी उहाँहरू तिनजनाले जुन काम गरेको छ एकदमै सराहनीय काम छ र अझै थाँतीमा रहेको हामीले काम देखिरहेको छौँ र हामी तपाईँलाई यो भिडियो तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ है। र म मेरो व्यक्तिगत तर्फबाट यहाँ तिनजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु र म गाउँलेहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो काम रहेको कामलाई हामी सबैले मिलेर साथ दिउँ। उहाँहरूले जुन इनिसिएटिभ लिनुभएको छ त्यसमा हामीले पनि साथ दिएर हामी यो गाउँलाई सुन्दर गाउँ बनाऊँ भनेर म अनुरोध गर्दछु। यहाँले आफ्नो व्यस्त समय दिनुभएको छ, समाजको लागि खट्नु भएको छ, यसको लागि पनि यहाँलाई म धन्यवाद दिँदै यो जब तपाईँले भिडियो हेर्दै हुनुहुन्छ हाम्रो गाउँको मानिसहरूले तपाईँले सम्झेर बुझेर सहयोग गरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दै यो भिडियोलाई म अन्त गर्न लागि हवस् त।
धेरै धेरै धन्यवाद राङ्का समाचारलाई।